चिसो मौसममा घाँटी पनि दुखिरहेको हुन्छ होइन, अनि छिटो मिठो गर्छौँ, सधैँ पनि कार्यक्रम एकदमै धेरै हुन्छ। अनि सुशील राई हुनुहुन्छ, उहाँ साइप्रसमा हुनुहुन्छ, अहिले आउनुभएको। उहाँको ठेगाना रहेको छ मोरङ केराबारी 9 भङ्गरपुर उहाँको ठेगाना। हामी जो जो जाता हुनुहुन्छ उहाँहरूको ठेगाना, नाम, केमा काम गर्दै हुनुहुन्छ, अहिले उहाँको ठेगाना कहाँ हो, कार्यरत कता हो, सबै भनिदिन पाए हुन्थ्यो भन्ने लाग्छ। र उहाँले पनि यसै गरेर आफ्नो स्वर्गीय आमा देवी माया राईको स्मृतिमा र बुबा नारायण कुमार राईको सम्मान गर्दै सम्झँदै होइन, दिदी सविता राई हुनुहुन्छ, उहाँ पनि श्रम संस्कृति पार्टीको एकदमै ठुलो शुभेच्छुक समर्थक हुनुहुँदो रहेछ। कतारमा सक्रिय रूपमा लागिराख्नु भएको छ उहाँहरू। सविता राईलाई पनि हामी यहाँ सम्झन चाहन्छौँ, बुवा नारायण कुमार राईलाई पनि यहीँबाट हामी सम्झन चाहन्छौँ। र जो दिवङ्गत हुनु भइसकेको छ देवी माया राई, उहाँको चाहिँ अहिले हामी आत्मा शान्तिको कामना गर्छौँ। र यसै गरी माथिबाट हामीले आमा गौरी माया राई पनि दिवङ्गत भइसक्नु भएको छ, विषम राईको आमा, उहाँको पनि आत्मालाई चिर शान्ति मिलोस् भन्ने कामना गर्दछौँ। र सुशील राई र उहाँको जीवन सङ्गिनी पूजा राई हुनुहुन्छ, कहाँ हुनुहुन्छ पूजा?
घरमै घरमै हुनुहुन्छ यता
हजुर, ए पूजा राईलाई पनि हामी सम्झन चाहन्छौँ। र उहाँले पनि 10,500 रुपियाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग ल्याउनु भएको छ होइन। अब उहाँहरूले ल्याउनु भएको सहयोग चाहिँ आज हामी सुम्निमा पारुहाङ प्रतिष्ठानका कोषाध्यक्ष दत्त मामाले अघि हुनुहुन्थ्यो, तर काम विशेषले बाहिर जानुभयो। उहाँको अनुपस्थितिमा उहाँ उपस्थित नहुँदाखेरि चाहिँ म पनि प्रतिष्ठानकै सदस्य भएकोले हामीले लिने गरेका छौँ। र भाउचर चाहिँ उहाँहरूलाई उहाँको मेसेन्जर वाट्सएपमा चाहिँ सेयर गरिदिने गरेका छौँ। र आज उहाँहरूले भाउचर पाउनुहुन्न, भोलि चाहिँ हामीले दत्त मामालाई त्यो बुझाएर त्यो भाउचर लिएर चाहिँ उहाँहरूलाई वाट्सएपमा पठाइदिनेछौँ। सधैँ पनि यसरी नै काम गर्छौँ। र विषम राई र उहाँको परिवारको तर्फबाट ल्याउनु भएको सहयोग 50,500 रुपियाँ चाहिँ मलाई नै हस्तान्तरण गरिदिनु होला। अनि यसै गरेर हाम्रो के अरे सुशील राई र उहाँको परिवारको तर्फबाट ल्याउनु भएको सहयोग 10,500 पनि म मिना सिंहलाई नै बुझाइदिनु होला होइन।
हुन्छ। 5 0 0 भएछ। यसमा यो 0 0 भएछ, 5 रुपियाँ प्लस गरिदिनु
ए 5 रुपियाँ, 50,005 रुपियाँ उहाँको तर्फबाट विषम राई ताप्लेजुङबाट आउनुभएको
है। हजुर, 5 भन्नुभयो, 5,000।
5 रुपियाँ, 50,005 रुपियाँ अझै ए 5 रुपियाँ।
बिर्सेछु अघि मिस्टेक भएछ, जिरो नगरौँ भनेर नि।
हजुर भाइ तपाईँको होइन ठिकै छ।
ए हुन्छ, अशुभ हो।
ल अब उहाँहरूले अब यो चाहिँ म नै अहिले चाहिँ हामी यो चाहिँ भोलि दत्त मामालाई दिन्छौँ।
कसलाई हस्तान्तरण गर्नुभयो?
ल यता,
जोरदार ताली। ल उहाँले हाम्रो सुशील र परिवारको तर्फबाट ल्याउनु भएको यो सहयोग सुशील राई र परिवारको तर्फबाट 10,500 पनि बुझिलिए मैले, म मिना सिंह।
अब यता पनि।
500 होइन, मिस्टेक भयो त, 5 रुपियाँ, 5 रुपियाँ, जिरो जिरो नबनाउँ भनेर।
ए 5 रुपियाँ है। अनि यसै गरी विषम राई र परिवारको तर्फबाट सहयोग ल्याउनु भएको 50,005 रुपियाँ पनि बुझिलिएँ मैले। यो चाहिँ यो सहयोग रहेको छ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि। अब यो चाहिँ म भोलि प्रतिष्ठानका कोषाध्यक्ष दत्त मामालाई बुझाएपछि त्यो भाउचर चाहिँ उहाँहरूलाई वाट्सएप मार्फत हस्तान्तरण गर्नेछु। र अब भाइहरूको तर्फबाट केही भनिदिनु त
धन्यवाद दिदी। यस नगरका प्रमुखज्यू, साथै मिडियाकर्मी र सुम्निमा पारुहाङका कोष सदस्य हुनुहुन्न रहेछ दत्त लिम्बूज्यू। साथै म ताप्लेजुङ जिल्ला सिदिङमा गाउँपालिका खुरुमसिम वडा नम्बर 7बाट आएको। मलाई एकदम राम्रो खुसी लागिरहेको छ यहाँ आउन पाउँदा। मेरो मम्मी दसैँ पोहोरको मङ्सिर पुसको 27 गते बित्नुभयो। उहाँकै स्मृतिमा मैले मेरो मनैदेखि एकदम खुसीले यहाँ मैले पैसा राख्नु दिनु पाउँदा सुम्निमा पारुहाङको मूर्तिहरू बनिने विभिन्न जात जातिको बनिँदो रहेछ, त्यसमा मलाई धेरै खुसी लागेको छ भन्दै मेरो ती दुई शब्द यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
अब सुशील केही भनिदिनु।
होइन, म बोलेँ भयो बोल्नु।
हुनुहुन्छ नि फेरि।
हामी हाम्रो एकदमै ठुलो समर्थक, हामीलाई माया गर्नुहुने काठमाडौँबाट आउनुभएको छ। उहाँले आफ्नो शुभ नामसहित केही भनिदिनु न, यति टाढा काठमाडौँ बागबजारबाट आउनुभएको छ। अस्ति पनि उहाँले मेयर साहब लगायत सबैजनालाई काठमाडौँमा भेटिसक्नु भएको छ र केही भनिदिनु न हाम्रो सञ्चार माध्यममा।
नमस्कार, म माइला महर्जन। मलाई पनि यो श्रम संस्कृति पार्टीमा चाहिँ एकदमै आस्था, एकदमै मनैदेखि आस्था जागेर आएर त्यही भएको हुनाले चाहिँ म मेयर साहबको हरेक कार्यक्रमहरू हेर्छु। मिना दिदीहरूलाई पनि त्यही कार्यक्रम मार्फतै चिने। त्यो यति नै भने हजुर।
ल, अब हाम्रो अहिलेको यो सहयोग हस्तान्तरण कार्यक्रममा मेयर हर्क साम्पाङ उपस्थित हुने एकदमै प्रयास गरिराख्नु भएको हामीले देखेका थियौँ होइन। र तर एकदमै धेरै चाहिँ यहाँ चाहिँ हाम्रो समर्थकहरू श्रमदाताहरू आउनु भएर चाहिँ एकैछिन समय भनेर चाहिँ उहाँ जानुभएको छ। उहाँले निकै यहाँ यसमा जोइन हुन खोज्दाखेरि पनि सक्नु भएको छैन, त्यसको लागि क्षमा प्रार्थी छौँ। उहाँलाई थाहा छ सबै कुराहरू हुँदैछ भन्ने कुराहरू। भित्र चाहिँ एकदमै धेरै चाहिँ समर्थकहरू आउनुभएकोले गर्दाखेरि अहिले यहाँ उपस्थित हुन सक्नु भएन। यो चाहिँ सहयोग भोलि हामी उहाँकै अगाडि फेरि पनि हस्तान्तरण गर्नेछौँ होइन। र सम्पूर्ण जति पनि सहयोग गर्नुहुने सुम्निमा पारुहाङ प्रतिमा निर्माणदेखि लिएर हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क अनि अहिले बन्दै गरेको चाहिँ जेन्जी स्मारक जुन जुन अहिले निर्माणाधीन अवस्थामा हुनुहुन्छ छन् ती पार्कहरू सबैमा सहयोग पठाउने सहयोगी दाताहरूप्रति चाहिँ हामी श्रम संस्कृति पार्टी अथवा सचिवालय अथवा चाहिँ हाम्रो सम्पूर्ण इन्टायर टिम चाहिँ हार्दिक आभार प्रकट गर्दछौँ। र टी-सर्ट श्रमदाता टी-सर्ट पनि एकदम धेरैभन्दा धेरै चाहिँ छपाउन दिइराख्नु भएको छ, उहाँहरूप्रति पनि आभार व्यक्त गर्दछौँ। त्यो श्रमदाता टी-सर्ट चाहिँ एउटा देशको भावनासँग जोडिएर बनेको छ, धेरैभन्दा धेरैले बुझिसक्नु भएको छ। नेपाल अधिराज्यभरिका चाहिँ देशलाई माया गर्ने, माटोलाई माया गर्ने चाहिँ समर्थकहरूले चाहिँ त्यो टी-सर्ट लाउन पाउनुहोस् भन्ने हाम्रो चाहना छ र लाउनका लागि चाहिँ सहयोग पनि आउनु पर्यो। त्यसैले सहयोगी दाताहरूलाई धेरैभन्दा धेरै टी-सर्ट पनि छपाइदिनु होला भन्ने आग्रहका साथ आजलाई चाहिँ यहाँहरूप्रति आभार व्यक्त गर्दै दिवंगत उहाँ आमाहरूप्रति चाहिँ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै धन्यवाद। सेवा
सेवाहरू। ल दशमानवहरू, अहिले भर्खरै मात्रै पनि सुम्निमा र पारुहाङको लागि आर्थिक सहयोग आएको छ र हाम्रो आदरणीय समाजसेवी मिना दिदीले चाहिँ भर्खरै मात्रै पनि आर्थिक चाहिँ ग्रहण गर्नुभएको छ अथवा लिनुभएको छ र भोलि फेरि दत्त मामालाई जिम्मा दिन्छु भन्ने कुरा पनि गर्नुभएको छ। ल मैले सबै चाहिँ डिटेलहरू सबै हाम्रो आदरणीय समाजसेवी मिना सिंगल दिदीले भनिसक्नु भएको छ भने अहिले वरिष्ठ सञ्चारकर्मी ऋषि धमला पनि ग्रिन टीमा आएर मेयर साहबलाई भेट्नुभएको छ, अन्तर्वार्ता पनि लिनुभएको छ र उहाँले अत्यन्तै राम्रो कुराहरू गर्नुभएको छ। सहकार्य गरेर श्रम संस्कृति पार्टीमा जाने भन्ने खालको कुरा पनि भइरहेको छ भन्नुभएको छ।
एउटा बनाइदिनु न,
र यसरी अब टी सर्ट पनि आएको, ए टी सर्ट
मेरो बनाउनु भयो, हामी आफै यो टी-सर्ट हस्तान्तरण गर्नेछौँ। उहाँ एकदमै ठुलो चाहिँ समर्थक हुनुहुँदो रहेछ भन्ने कुरा आज उहाँसँग प्रत्यक्ष रूपमा भेट भयो होइन। उहाँ चाहिँ यो गाडी लिएर आउनुभएको रहेछ होइन। त्यो गाडी लिएर चाहिँ कहाँ आउनुभएको, किन आउनुभयो?
ए ठुलो गाडी,
अनि यो चाहिँ हाम्रो सौजन्यकर्ताको नाम पनि भनिदिउँ। यो टी-सर्ट सौजन्यकर्ता हुनुहुन्छ सकुन राई लिम्बू। खासमा मैले यो टी-सर्ट चाहिँ मेयर हर्क साम्पाङको हातबाट लन्च गर्न ल्याएको थिएँ। उहाँ एकदमै व्यस्त हुनुभएर भित्र बस्नु भएको छ होइन। तर हामी फेरि भोलि पनि गर्नेछौँ मिलाएर। हाम्रो सहयोगी दाताहरूको नाम कहीँबाट पनि छुट्ने छैन। सौजन्यकर्ता सकुन राई लिम्बू उहाँ इजरायलमा हुनुहुन्छ र उहाँहरूले चाहिँ अस्ति हाम्रो श्रम संस्कृति पार्टी सचिवालयको लागि चाहिँ 3.5 लाख, 3,50,000 बराबरको सिपियु हस्तान्तरण गरिसक्नु भएको छ र हामीले त्यहाँ काम पनि सुरु गरिसकेका छौँ। त्यो सिपियु 3,50,000 बराबरको सिपियु सहयोग सौजन्य गर्नुहुने र यो 50 प्रति श्रमदाता टी-सर्ट स्पोन्सर गर्नुहुने सकुन राई र उहाँको जीवनसाथी जीवन थप्नु लिम्बूलाई हामी यहाँबाट सम्झँदै हाम्रो चाहिँ एकदमै प्रिय व्यक्ति माइला महर्जन बागबजार निवासी उहाँलाई हस्तान्तरण गर्न चाहन्छौँ। ल, यो हजुरले
ल है ल अनुहार यता,
ल है
ल चिटिक्क पारेर ल। एकदमै आभार,
ल है गजब
चिटिक्कै पारेर अब यसो काठमाडौँको बागबजारमा टक्क जान्छ सबैलाई।
निकै खुसी।
सर्लक्कै, ल ल
अब एउटा फोटो चाहिँ खिचिदिनु न त, कहाँबाट जहाँबाट यहाँबाट।
ल ल है
मेरो खै मोबाइल नै छैन, मेरो खै मेरो मोबाइल के ऊ।
तपाईँको गोजीमै होला नि। ल आजको सम्पूर्ण यो डोनेसन को कार्यक्रमको सब सम्पूर्ण मैले तपाईँलाई देखाएको छु। बाँकी कुरा म तपाईँहरूलाई बिस्तारै अन्य भिडियोहरू पोस्ट गर्दै जानेछु भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते, thank you so much for watching. म तपाईँहरूलाई यस्तै खालको भिडियोहरू पोस्ट गर्दै लानेछु भन्दै म तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।
Thank you so much.